सन्दीपलाई मार्न पाइँदैन। सन्दीपलाई मुद्दा निरूपण गर,
निरूपण गर, निरूपण गर।
सन्दीपलाई।
आज हामी छौँ घटनास्थलमा, सन्दीपलाई न्याय। सन्दीप चाहियो खेलमा।
यसरी योग ध्यान साधना भन्नेको बुझ्नुहोस् है। नेपालमा गाँजा लिगल हुनुपर्छ।
दुई दिन ठेला फ्री ल, मेरो के जान्छ, दुई दिन ठेला फ्री। सन्दीपले आज न्याय पायो भने है। घटनास्थलमा सन्दीपलाई न्याय हामीले दिलाउनु त होइन, तर पनि हाम्रो एउटा फ्यानको एउटा जुन त्यो पावर छ नि, त्यो कसैसँग हुँदैन।
विश्वकपमा खेल्न दे।
न्याय दे, न्याय दे।
खेलकुद मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे। ल है, ल है, ल है, ल है, ल है, ल है। केटा हो, केटा हो, खोइ, केटा हो, केटा हो। ए, कम, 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 कम।
सार्वजनिक।
सार्वजनिक।
प्रिय मन्त्री होसियार,
होसियार, होसियार।
पुलिस प्रशासन होसियार,
होसियार, होसियार।
हाम्रो सन्दीप हाम्रो खेल
प्राणभन्दा प्यारो छ।
गौशाला 26 सार्वजनिक,
सार्वजनिक, सार्वजनिक।
हाम्रो सन्दीप मान छ,
मान्छ, मान्छ।
हाम्रो सन्दीप मान छ। गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक। सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
भारतका दलालीहरू होसियार, पैसामा बिकेका होसियार,
होसियार, होसियार। होसियार, होसियार।
पैसामा बिकेका न्यायाधीशहरू होसियार।
के छ, ठिक छ नि होइन?
एकदम, एकदम।
प्रिय मन्त्री होसियार,
होसियार, होसियार।
प्रचण्ड चोर देश चोर, ओली चोर देश चोर,
देश छोड, देश छोड।
हाम्रो सन्दीप मान छ,
क्रिकेट हाम्रो शान छ।
सन्दीप हाम्रो मान हो।
क्रिकेट हाम्रो।
यहाँ गाइस देख्न सकिन्छ, अब हामी माइतीघर मण्डलातिर हामी प्रस्थान गर्दैछौँ। झन्डै मेरो हामी माइतीघर मण्डलातिर प्रस्थान गर्दैछौँ भने यहाँ हाम्रो आवाजहरू चाहिँ बुलन्द।
खेलकुद मन्त्री होसियार,
स्कुल नगइकन बिदा लिएर आएको।
न्याय दे, न्याय दे।
बाबाश्री के छ? पुरै होसियार होसियार चलिरहेको छ।
चाहिन्छ, चाहिन्छ।
सन्दीप हामीलाई चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
सन्दीप हामीलाई चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
उच्च अदालत होसियार,
होसियार, होसियार।
उच्च अदालत भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा।
चोर सरकार होसियार,
होसियार, होसियार।
विदेशी एजेन्ट होसियार,
होसियार, होसियार।
उच्च अदालत होसियार,
होसियार, होसियार।
उच्च अदालत होसियार,
होसियार, होसियार।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
चोर सरकार होसियार।
युवा फसाउन पाइँदैन, पाइँदैन, युवा फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
यही त हो नि भिडियो है, यस्तो आउँछ कि हेर्नु त। दाइ एकदमै गुड जब दाइ, म
एकदम thank you है।
हेरिरहेको छु दाइ होइन, एक किसिमको त्यो अस्ति जुन सरलाई भन्नु भने एकदम मिठो क्या, यहाँ सुने गरी क्या त्यो शब्दको प्रहार महान थियो दाइ। वाह
चाहियो खेलमा
सन्दीप चाहियो खेलमा।
मेरो झापा छ, सिरोडा छ, उहाँहरू नै आउनुभयो।
दाइ
एकदम धन्यवाद दिदीहरूलाई।
दाइ दाइ झ्याप हुन्छ हो, झ्याप हो कि होइन?
हुँदैछ, चलिरहेछ अब। हामी थपिँदैछौँ
एकदम गुड। हामी थपिनुपर्छ, थपिनुपर्छ। अझ यो त कम्ती भयो, यो त कम्ती भयो अझ।
र बिस्तारै थपिँदैछ। अब हामी माइती घर जान्छौँ।
आगो आगो, ए आगो नभएको
ल त्यही भेट्न जानु आँटेको अहिले।
जानु। त्यो तपाईँले झ्याप भन्नेहरूलाई के भन्नुहुन्छ भन्नु त?
अब त्यसैको लागि
झ्याप गर्नेहरूलाई तपाईँलाई
होइन ठिक छ, अब जे भन्न पनि पाइयो, तर यसरी योग ध्यान साधना भन्नेको बुझ्नुहोस् है। नेपालमा गाजा लिगल हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ होइन, जे भन्न पनि पाइयो, भन्नु ल भन्नु।
तर दाइ तपाईँले होइन
ओए ओए ओए,
दाइ एज अ डक्टर भए पनि जुन किसिमको तपाईँले त्यो उठान गर्नुभएको छ होइन, अहिले चाहिँ यहाँ के छ भन्दाखेरि मलाई मन परेको व्यक्तिले गल्ती काम गर्दा पनि यदि गलत गर्यो भने बोल्न नपाउने सिस्टम आएको छ क्या।
सही हो, हो,
तर तपाईँले त्यो क्रिटिसाइज सहेर पनि त्यो तपाईँको त्यो समाजको त्यो एउटा हुन्छ नि बाउन्ड्री र लिमिटलाई पनि क्रस गरेर जुन एउटा आवाज निकाल्नु भएको छ नि, त्यो भनेको चाहिँ हाम्रो पनि हो क्या दाइ। त्यसको लागि चाहिँ एकदम धन्यवाद।
एकदम धन्यवाद, एकदम धन्यवाद है।
हुन्छ दाइ, हस् हस् हस्। ए चाहियो
आगो बाल्छौँ हामी।
आगो आगो आगो।
भोलिदेखि नेपाल बन्द पनि हुन्छ। राजाको झन्डा लगाउनु त राजा हात अगाडि हुन्छ, त्यहाँ पनि हुन्छ। अर्को ग्यासको स्टोर सामान्य अत्याचार शोषणको विरुद्धमा यो दलाली सरकारलाई जहिले पनि हामी यो दलाली सरकारलाई हामी परास्त गरेर छोड्छौँ भन्ने कुरा छ।
तपाईँ पनि हो यतै हो?
हामी दलाल सरकार।
ल बसौँ है। न्याय दे, न्याय दे, न्याय दे। सन्दीप चाहियो खेलमा, सन्दीप चाहियो खेलमा। न जानुहुन्न, जानुहुन्न, जाउँ जाउँ जाउँ। हजुर पसल बन्द। मेरो ठेलाभन्दा ठुलो सन्दीपको हो आज मेरो लागि ठेला। 2 दिन ठेला फ्री। ल मेरो के जान्छ, 2 दिन ठेला फ्री। सन्दीपले आज न्याय पायो भने है, 2 दिन ठेला फ्री। ए मजाले ल आउनु है आउनु। चटपटे फ्री।
आजको दिन एकदम इम्पोर्टेन्ट छ।
आजको दिन त लास्ट इम्पोर्टेन्ट हो।
त्यो चटपटे भनेको भोलि खाइदिन्छ।
देशको भविष्यको चिन्ता छ क्या, देशको चिन्ता, क्रिकेटको चिन्ता होइन। यो चटपटे भनेको खासै मलाई महत्त्व छैन आजको दिनमा है। हुन त मेरो लाइफमा चटपटे धेरै भूमिका खेलेको छ, अझ खेल्नेवाला छ, तर आजको यो दिन विशेष दिन चाहिँ आज मैले चटपटेलाई भन्दा पनि एउटा देश को खेल प्रेमी भएर सन्दीपको न्यायको लागि अब मैले न्याय दिने त होइन, तर पनि हाम्रो यो फ्यानको एउटा छुट्टै पावर हुन्छ। हामी आएका छौँ यो चटपटे भन्ने पछि बेच्ने गरौँला, तर आज सन्दीपले न्याय पाउनेछ भन्ने हामीलाई पोजिटिभ भाइब चाहिरहेको छ है। किनभने देशलाई चिनाउने हिरा, देशलाई एउटा विश्व सामु चाहिँ एउटा देशको नामलाई गुन्जाउने एउटा हिरालाई चाहिँ न्याय दिनपर्छ, अलिकति न्याय चाहिँ अलिकति छिटो दिनपर्छ भन्ने आवाजले हामी यहाँ आएका छौँ। म मात्रै होइन, यहाँ सम्पूर्ण मान्छेहरू आएका छन् होइन, हामी क्रिकेट प्रेमीहरू, हामी देशप्रेमीहरू है। यस
सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे। क्रिकेट खेल्न दे, प्रतिबद्ध नलगा सरकार।
र हामीले सुरक्षाकर्मीहरूबाट पनि एकदमै राम्रो हामीले रेस्पोन्स, हामीले एकदमै राम्रो आवाज पाएका छौँ है, र सम्मान छ उहाँहरूलाई पनि है। अब हामी जाँदैछौँ माइतीघर मण्डलातिर, अनि 4-5 बजीसम्म चाहिँ हाम्रो सन्दीपको फैसला एउटा हुन्छ भन्ने एउटा हामीलाई सूचना आएको छ है। हेरौँ। खेलमा भ्रष्टाचारी जेलमा, सन्दिप चाहियो खेलमा।
सही हो यो।
भ्रष्टाचारी जेलमा, सन्दिप चाहियो खेलमा।
भ्रष्टाचारी जेलमा, सन्दिप खेलमा।
अनि उहाँहरूको मऱ्यो भने पनि केही गर्दैन पुलिसले खास। अनि यति साह्रो
पत्राचार गर्नु पर्यो, गृहमन्त्रालय पत्राचार गर्नु।
गृहमन्त्रीज्यू, तपाईँले जनताको लागि बदलिनुहोस्, तपाईँले गाँजा फाड्ने काम बन्द गर्नुहोस्, लोकल रक्सी फाड्ने काम बन्द गर्नुहोस्। नेपाल पुलिस तपाईँले पनि गाँजा फाड्ने काम बन्द गर्नुहोस्, लोकल रक्सी फाड्ने काम बन्द गर्नुहोस्। होइन, फाड्ने छ भने भ्रष्टाचारी फाड्नुहोस्, बलात्कारी फाड्नुहोस्, तपाईँको वरिपरि छन् व्हाइट बडी काण्डवालालाई फाड्नु, क्यान्टोनमेन्टवालालाई फाड्नु, होइन टनकपुरवालालाई फाड्नु, सहकारी काण्डवालालाई फाड्नु, जीबी राई काण्डवालालाई फाड्नु, अरू अरू दुनियाँ काण्डवाला छन् तिनीहरूलाई फाड्नु। गरिब दुखी जनता सन्दिप लामिछानेलाई फाड्ने, म जस्तो युवालाई फाड्ने, बिचरा पुलिसलाई दुःख दिने, गाली गर्ने यो काम चाहिँ बन्द गर्नु।
जीबी राईलाई त ल्याउनका लागि गृहमन्त्रीले पहल गर्नु भएको छ अरे र अहिले राजधानी उहाँको जीबी राईको राजधानी क्यान्सल होस् भनेर चाहिँ पत्राचार भएको छ, जानकारी पाउनुभयो?
के पहल गर्नुभएको छ? सर होइन, यति गर्न पठाएको यिनलाई 2 महिना पहल त के पहल, बरु हिजो बिहान चाहिँ होइन मिडियामा हुँदा धेरै पहल भएको थियो, तर अहिले त खाने बाहेक केही पहल भएकै छैन होइन।
केही पहल भइरहेछ? ल्याउने रे अब
अहिले त्यहाँ बसेर सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति यो 5वटा कुरा गर्छन् हाम्रा मन्त्रालयमा। प्रधानमन्त्रीले पनि त्यही हो, अर्थमन्त्रीले पनि त्यही हो, शिक्षा मन्त्रीले पनि त्यही हो, स्वास्थ्य मन्त्रीले। अहिले शिक्षा मन्त्रीले अलिकति फरक काम गर्यो भने त्यो बाहेक गृह मन्त्रालयमा पनि अहिले सरुवा कोला गर्ने, बढुवा कोला गर्ने, होइन टेन्डर कुन लिने, कमिसन कुनमा खाने बाहेक केही काम भएको छैन। मैले त्यही भित्रकै मान्छेले भनेको, बाहिरकै मान्छेले भनेको होइन, ढुक्क हो।
रासोपाका
किन भनेर प्रुफ गर्नु पऱ्यो नि त, जीबी राई देखाउनु पऱ्यो, सहकारीको छानबिन गर्नु पऱ्यो, ग्यालेक्सी टिभी डुबाउनु भएन, त्यसको छानबिन राम्ररी हुनु पऱ्यो होइन। आफ्नो कुराहरू चाहिँ भ्रष्टाचार छानबिन नगर्ने होइन, बुढाहरूका चाहिँ नगर्ने। अहिले सन्दिप लामिछाने जस्तो, म जस्तो, निकोलस भुसाल जस्तो मान्छे फसाउने, सन्दीपलाई फसाउने, मरालाई नफसाउने होइन, मरालाई छोडिदिने।
के लाइभ हो के हो?
लाइभ होइन, लाइभ होइन, ब्लग गरेर।
ठेला छोडेर हो?
ठेला छोड, ठेलाभन्दा ठुलो प्लेयर हो नि त यार। ठेला त पछि गरौँला नि यार, केही छैन यार।
त्यही त।
एक दिन मेरो आज 2-3 हजार नजाला होइन, तर सन्दिप बाहिर निस्किन्छ ठेला होइन, पुरै के के बुक हुन्छ क्या। कता कता छ ल। आज हामी छौँ घटनास्थलमा। सन्दीपलाई न्याय हामीले दिलाउनु त होइन, तर पनि हाम्रो एउटा फ्यानको एउटा जुन त्यो पावर छ नि त्यो कसैसँग हुँदैन है।
विश्वकपमा खेल्न दे,
खेल्न दे, खेल्न दे,
सन्दिप लामिछाने न्याय दे, सन्दिप लामिछाने न्याय दे, सन्दिप लामिछाने न्याय दे।
पर्ने बेला भयो बलात्कार।
एउटा फसाउने पनि एउटा तरिका हुन्छ नि यार।
कस्तो मान्छेको मानव एउटा मन पनि कस्तो हुन्छ हौ।
कोर्ट चाहिँ यहाँ जस्ट अगाडि छ है, अनि पछाडि पुलिस प्रशासनहरू देख्नुहुन्छ, सब रेडी भएर यहाँ एकदम सेक्युरिटीहरू चाहिँ एकदम टाइट गर्दैछन् सेक्युरिटीहरू है। त्यहाँ पछाडि पारी देख्दै हुनुहुन्छ, सेक्युरिटी एकदम टाइट छ। अहिले स्थिति अवस्था अलिकति यहाँ अब कतिखेर हो फैसला भन्ने कुरा चाहिँ अझै पनि हामीलाई पनि यहाँ चाल पाउन पाएको छैन है। यहाँ
सन्दीप लामिछाने मुद्दालाई निरूपण गर, सन्दीप लामिछाने मुद्दालाई निरूपण गर। जनता गर्न पाइँदैन, सन्दीपलाई मार्न पाइँदैन,
दाइ दाइ
सन्दीपलाई मार्न पाइँदैन, सन्दीपलाई मार्न पाइँदैन,
सरी सरी,
सन्दीपलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सन्दिप लामिछाने मुद्दा निरूपण गर, सन्दिप लामिछाने सन्दिप लामिछाने मुद्दा निरूपण गर,
पाइँदैन, निरूपण गर, निरूपण गर।
सन्दिप लामिछाने मुद्दा निरूपण गर,
निरूपण गर, निरूपण गर।
सन्दीपलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीपलाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीपलाई मार्न पाइँदैन, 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 पाइँदैन।
हालत यस्तो छ गाइस। सो अरू टोलीहरू चाहिँ हाम्रो उता माइतीघर मण्डलातिर अब त्यहाँ प्रदर्शन गर्न गएका छन्। अनि आज पनि बस सकिएन, टुङ्गिएन। भोलि 11 बजे फेरि पुनः बस सुरु हुनेछ। अनि आज चाहिँ अब 3-4 घन्टाको हाम्रो जस्ट वेस्ट अफ टाइम है। अनि त्यही पनि रिजल्ट आउनु पर्थ्यो, आज फैसला हुनु पर्थ्यो, त्यो भएन। फेरि भोलि 11 बजीदेखि छ, भोलि फेरि हामी यही स्थानमा यही ठाउँमा भेट्नेछौँ। त्यस भोलि चाहिँ अब अवश्य हुनेछ भन्ने हामी आशा गर्दछौँ। सो सबैजनालाई किप अपडेट भइबस्नु होला है त सबैजनालाई। Bye bye.